खसी नै चोरेर खाइदिएको कि घिउ नै चोरेर खाइदियो कि मैले होइन, उहाँको चाहिँ त्यस्तो खालको न मैले उहाँलाई पहिला चिनेको होइन, जुन खालको अभियानमा उहाँले काम गर्नुभयो, जुन खालको मेयर पद ग्रहण गरेपछि जनतालाई अति खुसी भएपछि त्यो मध्येको खुसी हुने पात्र म पनि हो होइन। त्यस कारणले गर्दा मैले उहाँहरूको समर्थकलाई के भन्न चाहन्छु भने मैले पल्लो घरलाई सरापेको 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 गर्दा आफू आफ्नो घर बिग्रिसकेका हुन्छ क्या। त्यस कारणले तपाईँले कसरी हुन्छ सम संस्कृति पार्टीलाई राम्रो बनाएर लानेमा त गोडमेल गर्नेमा त तपाईँहरू गर्नुहुन्छ नि त। हर्क सम्पाङ एउटा मेकानिजम मात्रै हो क्या, त्यसमा चल्ने हातहरू त सबैको तपाईँहरू हुन्छ नि त। त्यस कारणले तपाईँहरूले चाहिँ जोड्दै जोड्दै लानुपर्छ। बालेन शाहको एक दिन झोले हुन्छु भने नि मैले त्यो देश बनाउने झोला त म जुर्कै बोक्छु नि म, तर त्यो झोलाभित्र देश लुट्ने मान्छेहरू हुनु भएन क्या। यदि उहाँले गलत गरेको रहेछ भने उहाँलाई कति हो नेपाल ऐन अनुसार ठोक्नुहोस्। कोही निदाएको मान्छेलाई जुर्को उठाउन सकिन्छ, तर निदाएको जस्तो चाहिँ एक्टिङ गर्ने मान्छेलाई कहिले उठाउन सकिँदैन। अब भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्नु त सकिँदैन। हिजो बेला मलाई त्यो अनुभव भइरहेछ क्या अहिले होइन। हामीले चाहिँ जस्तो म हिजो पनि मेरो चाहिँ त्यो मेरो मिसेस पनि सँगै थियो नि त होइन। हामीले बिहे त्यसरी तामझाम कहिले पनि गर्नु पाएको थिएन, हामी त केटाकेटीमै बिहे गरेका मान्छे होइन। अनि आज त बिहे गरे जस्तो फिल पनि भयो क्या, बुढाबुढी होइन, त्यसपछि त्यत्रो बाजा गाजा नाच्ने मान्छे, आमामामा कस्तो अचम्म लाग्यो मलाई त्यो हिजोको पल होइन। अनि आजको पल कस्तो लाग्यो भने बिहे गरेपछिको पल क्या त्यो चाहिँ होइन।
के आज हनिमुन पिरियड जस्तै हो?
त्यसमा आज चाहिँ कस्तो रहेछ भनेदेखि त्यो छ नि बिहे गरेर आइसकेपछि दुलैलाई छ नि मामा काका आफ्नो कुल खानदान सबै चिनाइदिन्छ नि, त्यो टाइपको क्या। भनेपछि म फेरि त्यहाँबाट गएँ, त्यसपछि त्यहाँ पार्टीको सभापति उपसभापति उहाँ यो सबै चिनाइदियो क्या मलाई। भनेपछि मलाई त्यस्तो फिल भइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि ठिक छ, यहाँहरूको अपार सम्मान होइन, यो कुरा छ। अब म चाहिँ बोलेर भन्दा काम गरेर देखाउन चाहन्छु भन्ने लाग्छ। सम संस्कृति पार्टीलाई म के भन्न चाहन्छु भनेदेखि साँच्चीकै पूर्वबाट तपाईँले लिड गरेर आउनुपर्छ है। र जुन समुदायहरूले एकदमै एकदम म्याक्सिमम् सपोर्ट गर्नुभएको छ होइन, र कतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ मतलब जातीय पार्टी हो कि भन्ने पनि आरोप लागिरहेको थियो होइन। र कस्तो राम्रो उहाँले, मैले बारम्बार भनेको छ, अस्ति हर्क सम्पाङज्यूले पनि त्यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु भएको रहेछ होइन। जुन खालको अन्जुली भरिको माटो होइन, त्यसपछि त्यो निर्दोष अन्जुली होइन, त्यो माटोमा चिन्ह श्रम संस्कृति सबै जोडिएको छ। र उहाँले पछिल्लोचोटि चाहिँ हाम्रो पूर्व महानगरपालिकाको जो सैसाप हुनुहुन्थ्यो लोकनाथ चुडाल दाई होइन, उहाँसँग हामी धेरै हिँडेको पनि छौँ होइन, र उहाँको कुरा धेरै मिल्छ मसँग पनि होइन। उहाँ जस्तो मान्छेलाई उहाँले उपाध्यक्ष बनाउनु भएको छ होइन। अनि चुडाल भनेर त बाहुन पऱ्यो नि त होइन, अनि कहाँ रहेछ त जात क्या। त्यस कारणले उहाँलाई एकदम मेरो सम्मान छ हर्क सम्पाङज्यूलाई होइन, सबैलाई स्थान दिनुभएको छ। त्यस कारणले पनि नेपाली जनताको मन जित्नु भएको छ है। मबाट त्यस्तो चाहिँ अलिकति शब्दहरू चयन भएन कि क्या हो होइन, र उहाँहरूलाई म एकदमै माफ गर्न माग्न चाहन्छु म यो यसै भिडियोबाट पनि। र मेरो चाहिँ त्यो ऊ होइन, र तपाईँहरूलाई नुन के अरे घाउमाथि नुन छर्किने मेरो त्यो सिद्धान्त विचार पनि थिएन। हर्क सम्पाङले तपाईँको के भाषणै ठोकेर मात्रै धरानको जनताले मत दिएको होला त, उहाँको वाह वाह पाएको होला त? उहाँ त कहिले नालामा, कहिले भिरमा, कहिले पहरामा हरेक जनताभन्दा बढी दुःख गर्ने मान्छे। त्यो रातको 12 बजे त्यो भेला आउँदै, साउनको भेला आउँदै त्यहाँ कुनै जनताले अब आफ्नो घर बगाउन बगाए बगाओस् भन्ने ठाउँ थियो होला। हर्क सम्पाङको घर नबगाउने ठाउँमा हुँदा पनि त्यो बगाउने घरको छेउमा गएर ढुङ्गा उचाल्दै थियो रातको बिचमा। त्यो खोलाले त हर्क सम्पाङ भनेर त भन्दैन नि, त्यो भेलबाडी उठेर आयो त हर्क सम्पाङको पनि त अस्तुर पन्दुरका भेट्दैन नि। त्यस्तो रिस्क राखेर उहाँले आफ्नो चाहिँ धरानलाई बनाउँदै गर्दाखेरि धरानको चाहिँ जनताको मन जित्या हो। यो अजय चाहिँ अब नसरापोस् भनेर अब सोझो गरिराखेको छ, यहाँ यसो ठिक्क पारिराखेको छ टाइपको क्या। म त जे छ त्यही भनिदिने हो, यो सिधै कुरा होइन। अनि मजबुरीले पनि मैले सहयोग गर्नै नसक्ने अवस्था आयो क्या। गरौँ दोहोरो अर्थ लगाइदिन्छ, नगरौँ बरु चुप लाएर बसौँ भन्ने टाइपको क्या। त्यस कारणले गर्दाखेरि मलाई त्यो गलत कमेन्ट आयो यताउता आयो भनेर म त्यो जान्दिनँ, किनभने त्यो गलत कमेन्टले पनि मान्छेलाई सोच्याइदिन्छ। हेर्नुहोस्, एकदम मजाको आशीर्वाद हो मेरो।
भनेपछि त्यो नै एक प्रकारको आशीर्वाद हो, आशीर्वादको रूपमा लिनुहुन्छ, शिरमा शिरोधार्य गर्नुहुन्छ तपाईँ।
एकदम मजाले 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 म तपाईँहरूले एउटा अर्थ छ, पुरानो अर्थ झोले भइसकेछ भनेर तपाईँले आरोप लगाउनुहुन्छ नि होइन। झोलाको पनि प्रकार हुन्छ क्या। हर्क सम्पाङको अब म तपाईँलाई झोलेको अर्थ लगाइदिन्छु।
हुनुभयो साँच्चै तपाईँ झोले?
हर्क सम्पाङको झोला बोक्ने मान्छे हर्क सम्पाङको झोला, हर्क सम्पाङको झोलाले देश बनाउने कल्पना गरेर त्यो झोला बोक्नु सबै तयार भएको छ क्या। त्यसलाई चाहिँ म आगो लगाइदिन्छु क्या। त्यस कारणले राम्रो मान्छेको झोला बोक्नु पाउनु भनेको एकदमै राम्रो कुरा हो।
भनेपछि रविको झोला बोक्नु तपाईँको लागि सौभाग्यको कुरा हो।
देश बोक्ने। देश बोक्ने झोला हुनु पर्यो त्यो। यदि त्यो भित्र देश बिगार्ने झोला रहेछ भने त्यो झोलालाई कहाँ लगेर केमा बगाउनु पर्छ त्यो म आफूलाई थाहा छ।
ए
आरोप लगाएको कुरा हो कि होइन भनेर जनतालाई प्रष्ट रूपमा देखाइदिनुहोस्। यदि आरोप लगाएको छ भने खण्डन गरिदिनुहोस्, यो कुरामा आरोप लगाएको छ होइन रहेछ भने चाहिँ रवि लामिछाने तुरुन्तै यहीँबाट 3 दिनभित्रमा रिहाई हुन्छ क्या यो कुरा चाहिँ। त्यस कारणले पर यति त हो, मैले सुनपानी छर्केर दुधले नुहाएर रवि लामिछानेले क्लियर ल्याऊ भनेर भन्छु कहिले।
भनेपछि दुधको दुध पानीको पानी बनाउनु पर्यो सरकारले। सामाजिक अभियन्ताबाट नेता हुनुभयो तपाईँ अब।
धन्यवाद। धन्यवाद। यो यस्तो छ, अहिले नेता भएको छैन म होइन, म एकदमै अहिले चाहिँ वास्तवमा हिजो वितृष्णाले आएको यो युवालाई होइन यो ठाउँसम्म पुर्याइदिनुमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ। तपाईँहरूलाई एकदम मनैदेखि नमन गर्न चाहन्छु र मैले बोलेको यो वितृष्णा जनतासँग मिलेको र उहाँहरूले बोल्नु नसकेको कुरा आज मैले बोलेको रहेछु भन्ने मलाई लाग्यो। जुन हिसाबले त्यो हात हातको मोबाइलमा, भित्ताको टिभीमा त्यो पुर्याइदिने काम तपाईँहरूले गर्नुभएको कारणले सबभन्दा नमन हृदयदेखि चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। अरू कुरा चाहिँ अब म खासमा नेता हुनु मन नलाग्ने मान्छे हो है। मलाई एउटा कुरा के थियो भने बालेन शाहलाई चाहिँ प्रधानमन्त्री भन्ने नामले बडो इरिटेसन भएर रहेछ कि पछिल्लोचोटिमा आएर मलाई सबै भन्दै हुन्थ्यो, यो प्रधानमन्त्री चाहिँ नभन्दै हुन्थ्यो टाइपको क्या। भनेको मतलब उहाँ जे काममा आएको त्यही काम पुरा गर्ने, त्योभन्दा माथि अहिले नजाने भन्नुभएको थियो नि त। त्यस्तै कारण आज चाहिँ म पनि सबैजना साथीहरूले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि नेताजी भन्न थाल्नुभयो होइन। म नेताजी पनि केही पनि होइन होइन। वास्तवमा यो हामी सडकमा यो वितृष्णा पोख्दा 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 हरेक मा हिजो चाहिँ तपाईँहरूकै मिडियाबाट होइन, कहिले चाहिँ बालेनजीको बारेमा, कहिले कुलमानजीको बारेमा, कहिले चाहिँ हर्क साम्पाङजीको बारेमा होइन, साँच्चीकै मैले मानेको योद्धाहरू हो नि त उहाँहरू त होइन। त्यो योद्धाहरूले साँच्चीकै काम गर्नु खोज्दाखेरि विभिन्न खालको बखेटा आउने होइन, यो राज्य सत्ताको चाहिँ मान्छेहरूले फेरि उहाँहरूलाई लखेट्ने होइन, भनेपछि उहाँहरूले चाहिँ आफूले कब्जा गरेको ठाउँ चाहिँ अरूले अब कब्जा गर्न आयो भनेर जसरी तपाईँको चाहिँ त्यो शिकार छ नि, त्यो शिकारलाई कसैले यसो गर्यो भने त्यो पुरानो त्यहाँ बसिरहनेले चाहिँ घुर्ने टाइपको छ नि, त्यो खेल जस्तो लागिरहेको ठाउँमा हामीले चाहिँ त्यो चिजलाई चाहिँ एकदम प्रकाश बनाउनु पर्छ। साँच्चीकै नयाँ आउने योद्धाहरूलाई यो ठाउँमा चाहिँ अब ल्याएर हामीले चाहिँ नयाँ नेपालको परिकल्पना गर्नुपर्छ भनेर उहाँहरूलाई साथ दिएर आएको थियौँ। तर आज चाहिँ परिस्थितिले यो अवस्थामा पनि ल्यायो होइन। र
के बाध्यता आइलाग्यो दादा? जस्तो तपाईँले हिजो चाहिँ नि हर्क साम्पाङलाई, बालेन शाहलाई, कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, सबैलाई मिलाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँ एक्कासी रासोपामा प्रवेश गर्नुभयो, सामाजिक सञ्जालतिर चाहिँ हङ्गामै मचाउनु भयो, त्यो चाहिँ होइन यत्रो भव्य स्वागत पार्टी कार्यालयमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ पथ प्रदर्शक, त्यहाँका चाहिँ सुखबेखसुख तपाईँका फ्यान शुभचिन्तक क्यामेराहरूको त्यत्तिकै धेरै थियो होइन, के बाध्यता आइलाग्यो तपाईँलाई यस्तो?
हो हो हजुर हो हजुर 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 हो। यस्तो छ, अब यो चाहिँ मैले तपाईँहरूको मिडियामा चाहिँ सबै भिडियोहरू खोज्यो भने त्यो दर्शकहरूले पाउनुहुन्छ होइन। किनभने अजय श्रेष्ठलाई अहिले पछिल्लोचोटिमा हुन त यस्तो हुन्छ, तपाईँको राम्रो चामल हामीले किनेर ल्यायौँ भने पनि त्यो चामलमा चाहिँ कहिले एउटा दुईवटा किरा भेट्ने, कहिले काहीँ घुन भेट्ने त्यस्तो हुन्छ नि त, बिहा भेट्ने हुन्छ होइन। यो सबै कुरा मिलेको भए त नेपाल त अहिले उहिले कहाँ पुगिसक्थ्यो नि त। त्यस कारणले अब जतिजना साथीहरूले मलाई अलिकति त्यस्तो टाइपमा विरोधहरू गरेर मेरो भिडियोहरू उठाउनुहुन्छ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भने म तपाईँको पार्टीमा आउनु सकिएन त के गर्नु होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नगएर तपाईँको पार्टीमा आएको भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको फ्यान फोर्सले मलाई फेरि त्यतिकै विरोध गर्थ्यो नि त। यहाँ कहीँ गए पनि सुख चाहिँ छैन क्या, यो कुरा यहाँले बुझिदिनु होला।
हो।
तर एउटा कुरा चाहिँ के भयो भने तपाईँहरूको मनमा छु अजय श्रेष्ठ है, तपाईँहरूको मनमा तनमा सधैँ तपाईँहरूकै आवाजमा तपाईँहरूको दुःखमा यो अजय श्रेष्ठ छु भनेर यहाँहरूले मलाई चाहिँ स्वीकार दिनुहोस् है। अर्को कुरा भनेको कतिजना साथीहरूले एकदम चित्त दुख्दो गरी मेरो तल कमेन्टहरू आउँछ होइन। जुन हिसाबले मैले एकल हिसाबले हर्क साम्पाङजीको अनि त्यसपछि बालेन कुलमानको मात्रै हिजो स्वतन्त्र हुँदाखेरि चाहिँ मैले भिडियोहरू हामीले इन्टरभ्यू दिन्थ्यौँ होइन। साँच्चीकै उहाँहरूको पीडामा चाहिँ हामीले मलम लगाएको जस्तो पनि हुन्थ्यो। त्यो बेलामा एकदम हाई हाई हुने तरिकाले चाहिँ कमेन्टहरू पनि आइरहेको हुन्थ्यो होइन। तर अहिले कमेन्टमा अलिकति बदलाव छ होइन। यो चाहिँ संस्कारै त्यस्तो रहेछ कि भन्ने पनि लाग्यो मलाई होइन, किनभने यो पुरानो संस्कारबाट आएको। तर मलाई जहाँसम्म लाग्छ मैले चाहिँ के भन्नु खोजेको छु भने मेरो प्रतिस्पर्धा नयाँसँग हुँदै हुँदैन, कुनै हालतले पनि नयाँसँग प्रतिस्पर्धा हुँदैन। मेरो प्रतिस्पर्धा भनेको पुरानोसँग हुन्छ, जो यो देशमा 35 वर्षदेखि राज गरेर बसेको छ र त्यो राजले गर्दाखेरि आज हर्क साम्पाङजी जन्मिनु पर्यो, बालेन शाह जन्मिनु पर्यो, कुलमान घिसिङ जन्मिनु पर्यो, रवि लामिछानेज्यू जन्मिनु पर्यो। उहाँको कारणले अजय श्रेष्ठ जन्मियो होइन। यो चाहिँ उहाँले जन्माएको पात्रहरू भन्नुपर्छ नयाँ दलहरू चाहिँ।
भनेपछि तपाईँको लडाइँ दलाल माफिया भ्रष्टाचारीहरूसँग हो, हर्क साम्पाङसँग होइन,
That's it, यति नै हो। No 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 no, कोहीसँग होइन, कोहीसँग होइन, न कुलमान घिसिङ न बालेन शाह।
Balen शाहसँग होइन, कुलमान घिसिङसँग होइन, होइन? कसम खाएर भन्न सक्नुहुन्छ यो कुरा?
कसम, एकदम कसम, मैले कहाँ छोएर कसम खानुपर्छ म त्यहाँ छोएर कसम खान चाहन्छु।
र साथीहरू पनि भ्रमित कोही पनि नभइदिनु होला। सम संस्कृति पार्टीका जति समर्थकहरू हुनुहुन्छ, कहिलेकाहीँ तपाईँको सम संस्कृतिको लोगो लगाएर त्यहाँ गलत मान्छेहरू पनि आइराखेको छ। भनेको अर्थ एमाले काङ्ग्रेसका मान्छेहरूले सम संस्कृतिको लोगो लगाएर र उहाँहरूले बिचकाउँदाखेरि गाली चाहिँ सम संस्कृतिले खाने गरी क्या, कुरा बुझ्नुभयो नि। जति हर्क सम्पाङजीको सम संस्कृति पार्टीलाई पनि गाली नयाँले त नखानु पर्थ्यो नि त होइन, किन गाली खायो त भनेको अर्थ त्यहाँ यस्तो खालको मान्छेहरू पनि यस्तो दिमाग लगाएर आइसक्यो कि जसले चाहिँ अनेक खालको रणनीति लिएर आइसकेको छ।
हो हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो प्रतिस्पर्धा कसैसँग पनि केही पनि होइन र मेरो नयाँलाई त एकदम सम्मान छ। र साँच्चीकै सम संस्कृति पार्टीलाई म के भन्न चाहन्छु भनेदेखि साँच्चीकै पूर्वबाट तपाईँले लिड गरेर आउनुपर्छ है। तपाईँहरूलाई नुन के अरे घाउमाथि नुन छर्किने मेरो त्यो सिद्धान्त विचार पनि थिएन, तर तपाईँहरू चाहिँ के हो भने साँच्चीकै तपाईँहरूले पछि धेरै कुराहरू गर्नुभयो होइन, मसँग हेटौँडाबासीसँग निकै मेरो कुरा भयो होइन।
हो।
वास्तवमा भनेपछि तपाईँहरू एकदम अन्यायमा चाहिँ पर्नु भएको रहेछ होइन। किनभने किन अन्याय भने रोड साइडको घरमा किनबेच किन रोकिएन होइन, लाल पूर्जा हाम्रो नाममा छ, लाल पूर्जा भएको घर किन चाहिँ हामीलाई कर तिराउन लाग्यो?
हो।
यो सिँगै प्रश्नहरू उहाँले राख्नु भएपछि साँच्चीकै विस्थापितै थियो भने लाल पूर्जा पनि हुनुहुन्थेन अनि कर पनि तिर्नु पर्ने थिएन नि त। भनेपछि राज्यले चाहिँ जनतालाई लुटिरहने अनि उनलाई चाहेको बेलामा ब्राङब्रुङ रातको बिचमा चाहिँ भत्काउनु चाहिँ भएन, यो चाहिँ एकदमै अन्याय नै भयो हेटौँडाको लागि।
अब यो माफी अहिले तपाईँले जस्तो माग्नुभयो नि हेटौँडावासीसँग कि जस्तो अब धेरै चाहिँ हर्क साम्पाङको समर्थकहरू पनि तपाईँको हिजो फ्यान हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ हाम्रो पार्टीमा आउनु होला, उहाँ जतिको मान्छे बौद्धिक मान्छे, उहाँ जतिको बुद्धिजीवी मान्छे भनेर चाहिँ एकदम उहाँले चासो र गुनासोको साथ हेर्नु भएको थियो।
हजुर, ओ हजुर,
उहाँहरू पनि अहिले साह्रै चित्त दुखाउनु भएको रहेछ, उहाँहरूसँग पनि माफी माग्नु भयो कि हेटौँडावासीसँग मात्र?
होइन ठिक छ, उहाँहरूसँग पनि मैले माफी माग्नुपर्छ, उहाँहरूसँगै छु पो भन्नुपर्छ त मैले होइन, किनभने पार्टी पो छुट्टै लिएर आएको त होइन।
हो हो। होइन तर उहाँको मन त दुख्यो नि त एक प्रकारले।
तपाईँले एउटा कुरा सोध्नु थाहा छ, मेरो घरमा 3जना दाजुभाइ क्या होइन, छुट्टै त बसिसकेका छ नि, तर हामी दसैँ जस्तो महत्त्वपूर्ण चाडमा चुलो एउटै हाम्रो हुन्छ क्या होइन, हरेक महत्त्वपूर्ण चाडमा चुलो एउटै हुन्छ होइन।
हो। ए
त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग मैले पार्टी छुट्टै पो प्रवेश गरेँ होला त होइन।
हो।
भोलि हामीले साँच्चीकै नयाँ नेपालको परिकल्पना गर्दाखेरि त यो देशमा सबभन्दा चाहिने पात्र त हर्क सम्पाङ हो नि, कुलमान घिसिङ हो नि, बालेन शाह पनि हो नि, रवि लामिछाने पनि हो नि।
हो।
होला एकअर्काको तपाईँहरूले पर्सनली दुश्मनी लिनु होला, त्यो फरक कुरा हो क्या। नत्र भने चाहिँ जनतालाई चाहेको अब तपाईँहरू टाउको मिल्नु नसकेर के भयो त होइन। यहाँ त जनताले तपाईँहरूलाई यति धेरै मिलाउनु खोजिराखेको छ नि, किनभने तपाईँहरू त मिलेको हेर्न चाहने हो क्या। त्यस कारणले पनि
भनेपछि के यी चार शक्तिहरूलाई मिलाउनको लागि तपाईँ राजसभा प्रवेश गर्नुभएको हो?
होइन। अब यस्तो छ, अब मिलाउनुको लागि
तपाईँ पुलको काम गर्छु भनेर कसम खानु भएको छ तपाईँले?
मैले यस्तो तपाईँको यो तपाईँले अघि नै एउटा प्रश्नको लिङ्क पनि यसैमा जोड्नुपर्छ क्या, के आइपऱ्यो त मलाई यसरी चाहिँ रातारात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुपर्ने होइन।
हो, तपाईँ नखु गएर रविलाई भेट्ने बित्तिकै तपाईँ रातारात बसेर प्रवेश गर्नुभयो।
हो, रविलाई भेट्ने बित्तिकै होइन अनेक खालको मान्छेले फन्डा लाउन सक्छ है।
हो।
मलाई चाहिँ के आयो भने तपाईँहरूको इन्टरभ्यू मैले भनेको थियो 2084 सालको चुनावमा, त्यसको 3 महिना अगाडि मात्रै हामी पार्टीमा प्रवेश गर्ने भनेर भनेको थियो मैले तपाईँहरूलाई होइन।
हो।
र त्यो बेला चाहिँ हामीले त्यस्तो खालको एउटा मेकानिजम बनाएर आएको थियो। मैले के भनेको थिएँ तपाईँहरूकोमा भने हर्क सम्पाङज्यू, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल लगायतका ती 4जना माउहरूले एउटा पार्टी खोल्यो भने छ नि, अजय श्रेष्ठले त्यो पार्टी प्रवेश गर्दाखेरि उहाँहरूले दिएन भने पनि खोसेर लिने हो त्यहाँको टिकट भनेर, आँखा चिम्लेर लिने हो क्या, खोसेर लिने हो।
आँखा चिम्लेर प्रवेश गर्छु भन्नुभयो।
यति राम्रो पार्टीमा हामीले नलिनु पाइन्छ होइन, यो देशको नागरिक हामी होइन भनेर हामी म खोज्नेवालामा थियो नि त।
हो। हो।
तर भावना विपरीत गइदियो, जसरी मैले भनेको कुराहरू त्यो विपरीत भयो, 4जना मान्छे चारतिर फर्क्यो क्या।
भनेपछि चारजनालाई मिलाउनु नसकेपछि तपाईँ विरक्त भएर राजसभा प्रवेश गर्नुभयो।
अब तपाईँले मैले के भन्छु भने ठिक छ, तपाईँहरू आफैले पनि यो प्रश्न हर्क सम्पाङज्यूसँग राख्नुहोला, कुलमानज्यूसँग राख्नुहोला, मलाई भन्दा बढी अधिकार तपाईँहरूसँग छ, अब त्यो अधिकार मसँग छैन होइन।
सुमाजीसँग पनि कुरा गर्नुभएको छ तपाईँले। हो।
हिजो हामीले भनेको थियौँ नि तपाईँलाई यो शक्तिमा यसरी राखेपछि मैले भने धेरैचोटि भनिसक्यो, माउ बिनाको चल्लाहरू भयौँ हामी, यहाँ माउ नहुँदाखेरि हामी चाहिँ छटपटी हौँ क्या। जब त्यो 4जना माउ छ नि एक ठाउँमा बसिदिएको भए यो भएको बिछोडिएको चल्लाहरू त आफै आउँछ क्या माउ खोज्दै। हामी त तपाईँले ल्याउनै पर्दैन, न अजयलाई ल्याउनु पर्छ, न सोमलाई ल्याउनु पर्छ, न हेम कसैलाई ल्याउनै पर्दैन, त्यो खोज्दै आउने हो त्यहाँ यसरी गुटमुट। तपाईँले देख्नु भएको छ नि, हरेक परिवारको माउ भन्ने चाहिँ हुन्छ क्या, आमा भन्ने चाहिँ हुन्छ क्या। त्यो आमा त्यहाँ उभिसकेपछि बच्चाहरू कहाँ कहाँबाट आफै त्यहाँ जम्मा हुन्छ। हामीले खोजेको त्यही हो।
हो।
यो लिडरविहीन देश जस्तो लाग्थ्यो हामीलाई चाहिँ, किनभने तानाशाही प्रवृत्ति त योभन्दा अगाडिको सरकारको देख्नु भएको थियो, उहाँलाई हामीले यो देशको अभिभावक कुनै हालतले मान्नु सक्ने अवस्था नै थिएन। त्यस कारणले हामीले पछिल्लोचोटिमा अभिभावक मानेको हर्क सम्पाङ, बालेन, कुलमान दाई उहाँलाई मानेको हो नि त। त्यस कारणले भावना विपरीत त्यहाँ गइयो र लाखौँ कोसिस गऱ्यौँ हामीले पनि होइन, धेरै कुराहरू गऱ्यौँ, तर पनि उहाँहरू तयार हुनु भएन। र मैले एउटा कुरा के भन्छु भने निदाएको मान्छेलाई जुरुको उठाउन सकिन्छ, तर निदाएको जस्तो चाहिँ एक्टिङ गर्ने मान्छेलाई कहिले उठाउन सकिँदैन। अब भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्नु त सकिँदैन।
हो
भयो जति गरे सक्यो सकेन होइन। अब मेरो पनि त बेला भयो होला नि त, म सधैँभरि रोडमै उठेर बस्ने हो त होइन नि।
हो।
म पनि यो देश बनाउने परिकल्पना गरेर आएको मान्छे, जति भिजन उहाँहरूसँग छ त्यति भिजन त मेरो पनि त होला नि, 20-19 हुनसक्छ होइन।
होइन, तपाईँलाई अरू त्यत्र ठुला पार्टीहरूले केन्द्रीय सदस्य दिएर चाहिँ नि बोलाउँदा तपाईँ नजाने, अनि चाहिँ नि अब चाहिँ रवि लामिछानेको रासोपामा चाहिँ साधारण सदस्य भएर प्रवेश गर्ने, यो के छ, यसको रहस्य के छ? कि ठुलै भाग पाउनुभयो भित्र?
धन्यवाद, एकदमै राम्रो प्रश्न तपाईँले यतिखेर उठाउन आउनु भएको थियो होइन। मैले कुलमान दाईको अझ कुरा नगरेको अपुरो पनि हुनसक्छ। उहाँको उज्यालो नेपाल दर्ता भइसकेको छ, पार्टी दर्ता भइसकेको छ भने कुलमान दाई त्यहाँ नभए पनि पार्टी त कुलमान दाईकै हो भन्ने छ नि त होइन।
हो हो हो
त्यस कारणले उहाँहरूको टिमसँग 1 घन्टा अगाडि मजाले मैले कुरा पनि गरेको हो र 2-3 दिन पर्खिनु पनि भन्नुभएको थियो मलाई। भनेको अर्थ चाहिँ के भन्नुभएको थियो उहाँले भने, तिमीहरू अहिले कुलमान दाई त पार्टीमा अध्यक्ष भइसकेका छैन नि त, एउटालाई संयोजक बनाउनु भएको छ नि त। दाई अध्यक्षको जुन बेला पद ग्रहण गर्छ त्यही बेला अजय श्रेष्ठले पनि पद ग्रहण गर्छ, यतापट्टि सोम शर्मा लगायत सबै पात्रहरूले पद ग्रहण गरेर सँगै भित्र्याउने भन्नुभएको थियो उहाँले होइन। यही ठाउँमा बसेर हामीले पनि कुरा गरेका थियौँ क्या।
हो हो।
भनेको अर्थ ढिलो भइसकेको थियो क्या, ढिलो भइसकेको थियो नि त होइन। किन हो भन्छ नि, मन आकार आउँछ, मनको लड्डु घिउसँग हुँदैन क्या।
फलाम पनि तातेकोलाई मात्रै
आज तपाईँको मनभित्र कति कुराहरू छ अजयको लागि भनेपछि मलाई त तपाईँले नभनिकन त थाहा हुँदैन नि होइन, के हुन्छ के हुन्छ।
हो
त्यस कारणले त्यत्रो दिन हामी चाहिँ दाइसँग नै थियौँ, तर पनि त्यो कुरा त हामीसँग कहिले पनि आएन नि त होइन। हाम्रो कोर टिमलाई पनि दाइले एउटा मिटिङ राखेर चाहिँ यसरी यसरी जाने हो के हो भन्ने प्लान त हुन्थ्यो होला नि त, तर त्यो पनि उहाँहरूलाई नभइसकेपछि हामी एकदम अलमलमा पऱ्यौँ होइन। त्यसपछि अब यो देश बनाउनुको लागि त हामीले एउटा पार्टीको त छ नि, तर उहाँहरूलाई मैले अझै पनि कुलमान दाईको मलाई जे जस्तै भए पनि एउटै सिङ्गलै पार्टी हो भने म चाहिँ त्यहाँ चाहिँ जाने थिएन। किनभने यहाँ देश चलाउनुको लागि बहुमत आउनुपर्ने हुन्छ, बहुमत नआइकन फेरि उही रवि दाईको तालै हुन्छ, यहाँ सबैजना जाने जेल नै हो क्या।
हो
त्यस कारणले अब जसरी हुन्छ गोडमेल गरेर राम्रो बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लानुपर्छ भनेर ठुलो शक्ति बनाएर लाने हो नि त भनेर म त्यसमा गएको हो नि त। अब त्यहाँ पदको लोभ गरेको भएदेखि त मैले जे पनि पाउन सक्थेँ होला क्या होइन। यता माओवादीबाट त झन् कति मलाई ए उहाँको केन्द्रसँग मेरो कुरा हुन्थ्यो होइन, तर मलाई त्यस्तो पद चाहिएको होइन।
हो हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै विभागको प्रमुख बनाएर दियो भने मैले पुरै ठाडै अस्वीकार हुन्छ मलाई।
तपाईँ साधारण सदस्य मात्रै हो त्यहाँ, ठुलो भाग छैन।
नो, साधारण सदस्य हेर्नुहोस्, नो नो नो, अहिले मलाई छैन।
अनि रवि दाईसँग के कुराकानी भयो त्यत्रो भित्र बसेर?
किन मैले यो अलिकति तथ्य भनिदिउँ, मैले उहाँहरूको पद ठिक छ म भन्छु, त्यो पद ग्रहण गरेँ भने मलाई त्यो पदले थिच्छ क्या, मलाई काम गर्नु वातावरणै हुँदैन।
नखु कारागारमा गएर भेट्नुभयो तपाईँले
मेरो काम भनेको त मोटिभेसन देशभरिको साथीहरूसँग देशभरि पुग्ने मेरो योजना हो नि त। म त बाँधिन्छ नि त, रासोपा समर्थकलाई एक ठाउँमा ल्याएर एक ढिको बनाएर चुनावमा जाने मेरो अभियान हो नि।
जनतालाई, रासोपा समर्थकलाई।
अनि म एउटा चाहिँ पदमा बस्नु भयो भने त म त्यो पदले त मलाई जान दिँदैन।
हो
त्यस कारणले गर्दा म त्यो पद लिन चाहन्न पनि अहिले है। अर्को कुरा भनेको रवि लामिछाने दाईलाई मैले जब 2 घन्टा 1 to 1 मेरो वार्ता भइसकेपछि सबै कुराको चाहिँ तपाईँको तालमाल सबै मिल्नुपर्ने रहेछ क्या।
हो
जो बाहिरै भएको अहिले आएको अध्यक्षहरूसँग मेरो तालमाल मिलेन होइन, भावनासँग भावना नमिल्नु सक्छ क्या। तर रवि दाईसँग मेरो भावना मिलेको चाहिँ कसरी हो भने यसो तपाईँहरूले एनालाइसिस गर्नुहोस्, मैले बोलेको कुरा रवि दाईले बोलेको कुराहरू प्याटर्न चाहिँ एउटै एउटै पर्छ क्या। भनेको मतलब त्यहाँ राजनीतिक कुराहरू धेरै मिसिएको हुँदैन, एउटा अर्ग्यानिक जनताको डाइरेक्ट भावनासँग जोडिने कुराहरू गरेको हुन्छ नि त। आज तपाईँले मलाई यो भ्युवर्स किन यति धेरैले मलाई हेर्नुहुन्छ भनेदेखि उहाँको पीडा उहाँको पीडा मेरो पीडा एउटै रहेछ क्या यहाँ। त्यो पीडा उहाँले बोल्नु सकेन, मैले बोलेँ, मिल्यो। त्यस कारणले गर्दाखेरि भोलि मैले गाउँमा चाहिँ भाषण भनेर म जाँदै जाँदिनँ नि त, म त सल्लाह गर्नु जान्छु, गाउँ गाउँमा टोल टोलमा उहाँहरूसँग सल्लाह गर्नु, भलाकुसारी गर्छु है। साउन्ड ठुलो चाहिन्छ होला नि त, सुनिनु पऱ्यो नि, त्यसमा माइक पनि जोड्छु, माइक जोडेपछि सरसल्लाह गर्छु क्या म। त्यो सरसल्लाहलाई पुरानो नेताले भाषण भनेर लगाइदियो, तर म चाहिँ जनताको डाइरेक्ट दुःख बुझेर म आउँछु। अब आइसकेपछि त्यो जनतालाई मैले दिनु सक्ने कुराहरू के त, मेरो हातमा त राज्य त छैन। र भोलि हिजोको जनताले त्यत्रो धेरै आश्वासन दियो नि त, रामायण पढेको जस्तो पढाइदिन्छ हेर्नुहोस् है, अहिले चुनाव माग्ने माहौल आइसकेको छ होइन, तर त्यो चिज त सत्य भएन नि होइन। त्यस कारणले उहाँहरू 5 वर्ष फेरि हराइसकेपछि अब 5 वर्षपछि फेरि लाउरे भएर त्यही ठाउँमा जाँदैछ कि त्यही आश्वासन देखाउनु। अब यो चिज त हामीले पत्याइदिनु भएन नि त, गाउँलेले पनि पत्याइदिनु भएन। अब गर्ने मान्छे चाहिँ को, त्यो मान्छेलाई चाहिँ ल्याउनु पर्यो कि उहाँहरूसँग साइन गरेर आउनु पर्यो। मैले भोलि उहाँहरूसँग भोट माग्दै गर्दा तपाईँहरूको दुःखमा मैले गर्नु सक्ने, म सरकारमा पुग्यो भने चाहिँ यो यो कुरामा चाहिँ हामी गरौँ न त भनेर म सही छाप गरेर आउँछु कि त्यो दिन म त्यहाँ उभिनु सक्नु पर्यो क्या।
छाती फुलाएर त्यहाँ उभिनु सक्नु पऱ्यो कि ल मैले यति यति मात्रै भनेको थियो, योभन्दा बढी नसोच्नु होला, यहाँसम्म चाहिँ सरकारसँग मैले पहल गरेर यहाँ चाहिँ ल्यायो भन्ने चाहिँ हुनु पऱ्यो नि। त्यसपछि पो सेकेन्ड टाइममा त्यो जनतासँग फेरि जान मजा आउँछ त होइन, नत्र चाहिँ कहिल्यै कुरा केही नगरिदिने अनि जहिले पनि।
भनेपछि अब तपाईँहरू गाउँ गाउँ जन जनमा पुगेर तपाईँले भ्रष्ट दलालहरूलाई लखेट्ने, कानको कञ्चर फुट्ने गरी हानेर लखेट्ने हो।
हजुर धन्यवाद तपाईँलाई होइन। अब हाम्रो चाहिँ के अभियान हो भने नि, काम गरेर देखाएपछि आफै हिँड्छ क्या, त्यो आफै जान्छ क्या।
ए
मैले राम्रो काम गरेर देखाएपछि त त्यो झिना मसिना त्यो फडाहरू त त्यतिकै साइड लागिहाल्छ नि त होइन। जे चिजको पनि काम गरेर देखाउने हो क्या। जस्तो हर्क साम्पाङले तपाईँको के भाषणै ठोकेर मात्रै धरानको जनताले मत दिएको होला त, उहाँको वाह वाह पाएको होला त? उहाँ त कहिले नालामा, कहिले भिरमा, कहिले पहरामा, हरेक जनताभन्दा बढी दुःख गर्ने मान्छे। त्यो रातको 12 बजे त्यो भेला आउँदै, साउनको भेला आउँदै त्यहाँ कुनै जनताले अब बरु आफ्नो घर बगाउन बगाए बगाओस् भन्ने ठाउँ थियो होला। हर्क साम्पाङको घर नबगाउने ठाउँमा हुँदा पनि त्यो बगाउने घरको छेउमा गएर ढुङ्गा उचाल्दै थियो रातको बिचमा।
हो
त्यो खोलाले त हर्क साम्पाङ भनेर त भन्दैन नि, त्यो भेलबाडी उठेर आयो त हर्क साम्पाङको पनि त अस्तुर पन्दुरका भेट्दैन नि। त्यस्तो रिस्क राखेर उहाँले आफ्नो चाहिँ धरानलाई बनाउँदै गर्दाखेरि धरानको चाहिँ जनताको मन जित्या हो नि त उहाँले। त्यस कारणले गर्दाखेरि काम गर्नुपर्छ, भाषण कम हरेक कुरामा। म अहिले उहाँको पनि भाषणहरू हेरिराखेको हुन्छु। भनेको मतलब चाहिँ मलाई यहाँ गलत कमेन्ट नगरोस् भनेर यो कहिले म भन्दिनँ, हेर्नुहोस् कमेन्टको पछि म त आउँदैन।
होइन, कतिले
तपाईँलाई लाग्छ भने गलत कमेन्ट गर्नु सक्नुहुन्छ हर्क साम्पाङको फ्यानले,
तपाईँले हिजो एउटा गुनासै पोख्नुभयो, मैले त कतै हर्क साम्पाङको टोलीको घिउ नै चोरेर खाएको रहेछु कि हो, साह्रै गाली गर्नुभयो भन्नुभयो।
हो त्यस्तो होइन, खसी नै चोरेर खाइदिएको कि घिउ नै चोरेर खाइदियो कि मैले होइन, उहाँको चाहिँ त्यस्तो खालको न मैले उहाँलाई पहिला चिनेको होइन, जुन खालको अभियानमा उहाँले काम गर्नुभयो, जुन खालको मेयर पद ग्रहण गरेपछि जनतालाई अति खुसी भएपछि त्यो मध्येको खुसी हुने पात्र म पनि हो होइन।
त्यो गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
त्यस कारणले गर्दा मैले उहाँहरूको समर्थकलाई के भन्न चाहन्छु भने मैले पल्लो घरलाई सरापेको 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 गर्दा आफू आफ्नो घर बिग्रिसकेका हुन्छ क्या। त्यस कारणले तपाईँले कसरी हुन्छ सङ्घ संस्कृति पार्टीलाई राम्रो बनाएर लानेमा त गोडमेल गर्नेमा त तपाईँहरू पर्नुहुन्छ नि त। हर्क साम्पाङले एउटा मेकानिजम मात्रै हो क्या, त्यसमा चल्ने हातहरू त सबैको तपाईँहरू हुन्छ नि त। त्यस कारणले तपाईँहरूले चाहिँ जोड्दै जोड्दै लानु पर्यो। मलाई अझ एउटा प्लस पोइन्ट त के भने म फिटबिनजीको कुरा गर्दैछु यहाँ।
हो
फिटबिनजीले त्यो सहनु नसकेर क्या उहाँलाई गलत कमेन्ट आउने के के गर्ने गर्यो होइन। त्यसपछि बिचरा अब को कोले कमेन्ट गर्यो थाहा छैन होइन, तर अब डाइरेक्ट इम्प्याक्ट त हर्क साम्पाङजीलाई पऱ्यो नि त होइन।
हो हो
उहाँलाई पो गाली गरे जस्तो उहाँले त उहाँलाई पनि गाली गर्नु थाल्यो नि त त्यसपछि त नि, के हो यस्तो तपाईँहरूको समर्थकलाई सम्हाल्ने कि नसम्हाल्ने पनि भन्ने भयो नि।
हो
तर आज तिनै फिटमेनले 1 लाख कति चाहिँ उहाँले सहयोग पठाउनु भएको छ क्या, उहाँले 1 लाख कति सहयोग पठाउनु पर्छ टी सर्ट छाप्नुको लागि के।
हो।
भित्र मनमा चाहिँ हर्क साम्पाङलाई कति सपोर्ट छ क्या उहाँको होइन, तर बिच
तपाईँको मनमा छ कि छैन फिर्मिनको जस्तो
छ नि मेरो मनमा किन छैन त्यो हो।
सहयोग गर्ने मन पनि छ?
मेरो मनमा मैले अब मलाई तपाईँले यस्तो भन्नु भन्यो भने फेरि मलाई फेरि उहाँहरूको टिमले अर्को खनिनु हुँदो रहेछ क्या होइन। किन खनिँदो रहेछ भने यो अजय चाहिँ अब नसरापोस् भनेर अब सोझो गरिराखेको छ, यहाँ यसो ठिक्क पारिराखेको छ टाइपको क्या।
ए
म त जे छ त्यही भनिदिने हो, यो सिधै कुरा होइन।
ए
अनि मजबुरीले पनि मैले सहयोग गर्नै नसक्ने अवस्था आयो क्या यहाँ।
ए
गरौँ दोहोरो अर्थ लगाइदिन्छ, नगरौँ बरु चुप लाएर बसौँ भन्ने टाइपको क्या। त्यस कारणले गर्दाखेरि मलाई त्यो गलत कमेन्ट आयो यताउता आयो भनेर म त्यो जान्दिनँ, किनभने त्यो गलत कमेन्टले पनि मान्छेलाई सोच्याइदिन्छ। हेर्नुहोस् एकदम मजाको आशीर्वाद हो मेरो, एकदम मजाले मजाले मजाले।
भनेपछि त्यो नै एक प्रकारको आशीर्वाद हो, आशीर्वादको रूपमा लिनुहुन्छ, शिरमा शिरोधार्य गर्नुहुन्छ तपाईँ।
म तपाईँहरूले एउटा अर्थ छ पुरानो अर्थ झोले भइसकेछ भनेर तपाईँले आरोप लगाउनुहुन्छ नि होइन, झोलाको पनि प्रकार हुन्छ क्या। हर्क सम्पाङको अब म तपाईँलाई झोलेको अर्थ लगाइदिन्छु।
हुनुभयो साँच्चै तपाईँ झोले?
हर्क सम्पाङको झोला बोक्ने मान्छे हर्क सम्पाङको झोला, हर्क सम्पाङको झोलाले देश बनाउने कल्पना गरेर त्यो झोला बोक्नु सबै तयार भएको छ क्या। बालेन शाहको एक दिन झोले हुन्छु भने नि मैले त्यो देश बनाउने झोला त म जुर्कै बोक्छु नि म, तर त्यो झोलाभित्र देश लुट्ने मान्छेहरू हुनु भएन क्या। त्यो झोलाभित्र देश लुट्ने खाका नक्साहरू हुनु भएन, त्यसलाई चाहिँ म आगो लगाइदिन्छु क्या। त्यस कारणले राम्रो मान्छेको झोला बोक्नु पाउनु भनेको एकदमै राम्रो कुरा हो।
भनेपछि रविको झोला बोक्नु तपाईँको लागि सौभाग्यको कुरा हो।
देश बोक्ने झोला हुनु पर्यो त्यो। यदि त्यो भित्र देश बिगार्ने झोला रहेछ भने त्यो झोलालाई कहाँ लगेर केमा बगाउनु पर्छ त्यो म आफूलाई थाहा छ।
ए
म त छ नि, म त आफ्नो दमबाट आएको मान्छे हो नि त। मलाई कसैले चाहिँ ए यो गरेर लगेको मान्छे होइन नि त, होइन।
तर हिजो तपाईँले कसम खाएर भन्नुभएको थियो बालेन शाह जस्तोको झोला बोक्नु म सौभाग्यशाली मान्छे हुन्छु भनेर भन्नुभएको थियो, तर आज रविको झोला बोक्नुभयो किन?
हो
हिजो हर्कको लागि, बालेनको लागि, कुलमानको लागि तपाईँ खम्बा बनेर उभिया होइन, जिउ ज्यान बाजी लाएर तपाईँ।
सबैभन्दा धन्यवाद,
अनि आज रविसँग भेट्ने बित्तिकै तपाईँ राजसभा प्रवेश गर्नुको पछाडि त्यहाँ चाहिँ तपाईँहरू बिचमा ठुलै खिचडी पाकेको छ कि भन्ने पनि आशंका गरेका छन् जनताले।
गजब गजब गजब।
के सहमति भएको छ तपाईँको? छातीमा आधार भन्नु पऱ्यो आज सारा नेपाली जनतालाई, किनभने तपाईँ जनताको मान्छे हो।
छातीमा हात राखेर म सारा नेपाली जनतालाई छाती गुड हो।
आज सारा नेपाली जनताले अजय श्रेष्ठ गरिब दुखीको भगवान् भनेर भनिराख्दाखेरि तपाईँ चाहिँ आज यताबाट देश बनाउनको लागि प्रवेश गर्नुभयो, हाम्रो शुभकामना छ। तर तपाईँको फ्यानहरू कति दुखी हुनुहुन्छ, रिसाउनु भएको छ, के सहमति भयो रवि दाईसँग?
मैले वास्तवमा म आधा थिएँ, रवि लामिछाने दाले भेटेपछि म पुरा भएँ र म आधिकारिक रूपमा बालेनलाई अहिलेसम्म मैले भेटेकै छैन हो कि भनौँ न। तर कति कुरा गर्दाखेरि बालेनको किताबमा मिल्यो नि त, मिल्यो नि होइन।
हो।
भनेको अर्थ रवि दाईलाई जुन खालको चाहिँ एकदमै चारतिरबाट एट्याक गर्यो नि त होइन, त्यो एट्याक त अहिले चाहिँ न हर्क सम्पाङजीले सर्नु परेको छ न चाहिँ बालेनजीले सहनुपर्छ।
हो।
जुन ठाउँमा चाहिँ त्यो रोलमा चाहिँ त्यो ठाउँमा पर्छ, जसलाई घाउ हुन्छ त्यसलाई मात्रै पीडा हुन्छ। त्यो पीडा मेरो मिसेसलाई पनि त्यत्रो रोग लाग्यो हो नि त, तर त्यो रोगको दुखाइ कष्ट सबै मेरो मिसेसले भरे हो क्या। मैले त त्यसमा सहकार्य गरेर त्यो रोग त मैले लिनु मिल्दैन, उसैले भोग्ने हो नि त। मैले कसरी हुन्छ त्यो रोगलाई सन्चो पार्नेतिर मात्रै लाग्ने हो। त्यस्तै त्यस्तै कुरा चाहिँ रवि लामिछानेज्यूको भयो होइन। अब यो कुरा भयो भने त तपाईँसँग 5 घन्टा पनि सक्दैन होइन। संक्षिप्तमा चाहिँ म के भन्छु भनेदेखि देशै लुटेको सबै बर्बादै गरेको रवि लामिछानेले हो भने प्रमाण र तथ्यमा रवि लामिछानेले कति वर्ष जेल चलाउनु पर्ने त्यो चलाइदियो हुन्छ, तर किन अड्काएर राखेको होइन? जुन बेलामा रवि लामिछानेलाई चाहिँ प्रतिशोधमा हाल्ने बेलामा थियो, तपाईँहरूलाई म क्लियर भन्छु कि रवि लामिछानेले त्यो 25वटा फाइल नचलाइदिएको भए रवि लामिछाने अहिले आफ्नै पार्टीको चाहिँ सभापति भएर बस्ने मान्छे हो, 100% यिनीहरूसँग केमिस्ट्री मिलाइदिएको भए। त्यो गरेन, जनताले मान्दैन थियो फेरि रवि लामिछानेले। आज अजय श्रेष्ठले पनि मान्दैन थियो, किनभने इतिहासमा धेरै गृहमन्त्री भइसकेको छ, तर रवि लामिछाने जतिको दम र निडर भएको गृहमन्त्री अजय श्रेष्ठले भेटेन। अब किन भनेर भन्नुहुन्छ भने त्यो रवि लामिछानेको पार्टी पनि टेस्टेड हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि टेस्टेड हो, तपाईँ चाहिँ किन छिर्नु भएको भनेर मलाई प्रश्न आएको छ नि त। मैले भनेको छ नि रवि लामिछानेको पार्टी टेस्टेड भएर नै म आएको। किन? तपाईँहरूको पार्टीले 30 वर्ष यो देश चलायो, धेरैचोटि गृहमन्त्री भयो, धेरैचोटि प्रधानमन्त्री भयो, धेरैचोटि स्वास्थ्य मन्त्री भयो, तर कसैले पनि तपाईँ मन्त्री भएको आवाज चाहिँ पाएन क्या। तपाईँको लागि मात्रै, तपाईँको सन्तानको लागि मात्रै मन्त्री हुनुभयो। जब गृहमन्त्री रवि लामिछाने 1 महिना 2 महिना भयो नि, तपाईँले नगरेको 30 वर्षमा नगरेको काम उसले 1 महिनामा गरेर देखाइदियो, ताकि त्यो 25वटा फाइल उहाँले खोल्ने हिम्मत र ल्याकत गरिदियो। आज यो देशको सबैभन्दा चाहिँ ठुलो मिडिया भनेको कान्तिपुर, कान्तिपुरको कैलाश स्टुडियो। अब तपाईँले पछिल्लोचोटि दिनु सबै नेताहरू त्यहाँ हात जोड्नु जाँदो रहेछ, कत्रो ठुलो पावर लिएर बसेको मान्छे रहेछ त, देश कसले चलाएको रहेछ? त्यस्तो मान्छेलाई पनि लगेर एक रात राखेको हो नि त उहाँले। त्यो ल्याकत कसैसँग जन्मियो त? जो मान्छेले खाँदैन त्यो मान्छेले प्रष्ट आँखामा आँखा जुधाएर बोल्छ क्या। मैले तपाईँसँग आँखामा आँखा जुधाएर बोल्छु क्या, भनेको मतलब म तपाईँको 2 कप चिया पनि खानु नपरोस् न, यदि खाएको छ भने तैँले अस्ति नै खाएको चियाको पैसा मैले तिरेँ नि त भन्नुहुन्छ नि त। तपाईँ सोधेर खानुपर्ने अवस्था आइसक्यो। त्यो चिज छैन भने मान्छे आँखामा आँखा जुधाएर बोल्छ। त्यही काम कसले गर्यो? रवि लामिछानेले गर्यो। अब त्यति गरिसकेपछि तपाईँको देशको खतरा खतरा मान्छेको फाइल खुल्दै थियो, खुल्ने क्रममा ठुलो चाहिँ भुइँचालो चल्यो, 72को भुइँचालो जस्तो यो पुरानो दलमा चल्यो। त्यसैको कारण यिनीहरू कमसेकम चुनावको अघिल्तिर मिल्नुपर्ने मान्छेहरू तपाईँको 79बाट 80 भएको छैन, एकैचोटि यसरी मिल्यो होइन। अब हाम्रो त उपाय छैन, अरू कसको एउटै सिँगै रवि लामिछानेको कारण पुरै दलै आतङ्कित भएको हो क्या।
लल्लमय हाले।
त्यो कुरा चाहिँ न हर्क साम्पाङज्यूले हेर्नुहुन्छ, न बालेनजीले हेर्नुहुन्छ, न कुलमानजीले हेर्नुहुन्छ क्या होइन। र एक्लै बौला जस्तो म कराएको होइन त, ए होइन यो त दिनु पऱ्यो नि त न्याय त भनेको अर्थ। अब यहाँ के भन्नुहुन्छ, न्यायालयको कुरा न्यायालयलाई फैसला दिनुपर्छ भने रवि लामिछाने दाले भेटेर आएको कुरा म गयो भने अजय भाइ म यो न्यायालयबाट न्याय पाउँदाखेरि 4चोटि जन्मिनुपर्छ भने कस्तो खालको मुद्दा बनाएर हालेर रहेछ त उहाँलाई, पुरै त्यस्तो बनाएर हालेर रहेछ। भनेको अर्थ एउटा कुरा के हो भने विनोद चौधरीको म उदाहरण दिन्छु। विनोद चौधरीले यत्रो धेरै कम्पनी चलाएको छ नि, अहिले तपाईँ खोज्नुभयो भने विनोद चौधरी त्यहाँ भेट्नुहुन्न, उहाँ अमेरिका होला, उहाँ कहाँ होला, उहाँ त देश विदेशको भ्रमण हुन्छ नि। अनि के स्टाफको तलबहरू नपाउने, अनि त्यसपछि उहाँको त्यो सामानहरू के उहाँ मात्र आएर हाल्नुपर्ने होइन नि त, उहाँको त सिस्टम चलाएको हुन्छ। त्यस्तै जीबी राई भन्ने मान्छे जसरी त्यहाँ इन्ट्री भयो, जीबी राईले तपाईँको रवि लामिछाने लग्यो नि त, तर कसै मान्छेले तपाईँले एउटा चाहिँ उसलाई साउ बनाएर राख्दाखेरि त्यो मान्छे लाँदाखेरि अब मलाई कसैले के युज गरेर मेरो त पपुलारिटी होला नि त, उहाँको त पपुलारिटी छ नि, उहाँले टिभी खोल्यो भने रवि लामिछानेको कारणले करोडौँ कमाउन सक्छ नि त उहाँले त दुनियाँ भनेपछि रवि लामिछानेले त्यहाँबाट 10 लाख रुपियाँ तलब नखाने त, त्यो त उहाँको ब्रान्ड हो, उहाँको मेहनत हो, उहाँको स्ट्राटेजी हो, उहाँको त्यो मेहनत हो नि त हो। उहाँले 10 लाख रुपियाँ तलब खायो। अब उहाँको जम्मू टिम होला क्या, मैले मन पराएको साथीहरू पो मैले लान्छु त मेरो काममा, तिमीहरूले टाइम चाहिँ 1 गतेबाट 30 गते कहिल्यै हुँदैन, 30 गतेबाट 1 गते कहिल्यै हुँदैन, तिमीहरूको तलब चाहिँ 30 गते नै पाउँछ है भनेर उहाँले लिएर जानुभएको छ नि। अब मानव जीबी राई छैन, उहाँहरूले कि जीबी राई आएपछि तलब दिने हो त, त्यसमा त उहाँको साइन चल्ने हो नि त होइन। अर्को कुरा मेरो पनि त बिजनेस छ नि, छैन? अनि मेरो स्टाफले मलाई सोध्छ त तलब लिने बेलामा तपाईँले कहाँबाट ल्याउनु भयो दाइ, केबाट, उहाँले उसले त खाजा पनि खान्छ, तलब पनि खान्छ, सबै कुरा खान्छ नि त। अनि मैले उसको तलब ट्याक ट्याक टाइममा दियो क्या, दिएपछि त अब मैले साइन गरेर दिएँ नि त, त्यही चिजमा लगेर रवि लामिछानेलाई हानेको नि त। ल ट्रान्सपेरेन्सी हिसाबले जनतासँग राख नि त, रवि लामिछानेको फाइलमा तपाईँको गलत रहेछ भने रवि लामिछानेले फेरि कति हो राखिदियो, सभापतिलाई राखिदियो होइन, 10 वर्ष 5 वर्ष जति हुन्छ राख, तर छिनोफानो चाहिँ गरिदिनु पर्यो। तर कानुनबाट भन्दा पनि अहिलेको यो आयोगले चाहिँ एउटा शक्तिशाली एउटा आयोग गठन गर्नु पर्यो र उहाँको प्रतिवेदनलाई तान्नु पर्यो र जनताले आरोप लगाएको कुरा हो कि होइन भनेर जनतालाई प्रष्ट रूपमा देखाइदिनुहोस्। यदि आरोप लगाएको छ भने खण्डन गरिदिनुहोस्, यो कुरामा आरोप लगाएको छ होइन रहेछ भने चाहिँ रवि लामिछानेले तुरुन्तै यहीँबाट 3 दिनभित्रमा रिहाई हुन्छ क्या यो कुरा चाहिँ। त्यस कारणले पर यति त हो, मैले सुनपानी छर्केर दुधले नुहाएर रवि लामिछानेले क्लियर लियो भनेर भन्छु, कहिले जीवनमा अजय श्रेष्ठको मुखबाट त्यो हुँदैन।
भनेपछि दुधको दुध पानीको पानी बनाउनु पर्यो सरकारले,
यदि उहाँले गलत गरेको रहेछ भने उहाँलाई कति हो नेपाल ऐन अनुसार ठोक्नुहोस्, कै डबलै हुनुपर्छ पनि भनेको छु, मेरो तर्फबाट पनि 5 वर्ष ठोकिदिनुहोस्।
डबलै हुनुपर्छ भन्नुभएको
भोलि त्यस्तो रहेछ भने किन चाहिँ म मतलब उहाँको पछि लागेर हिँड्ने त होइन भनेर मैले तपाईँहरूसँग बारम्बार यो कुरा पनि भनेको छु कि।
हो।
तर अहिले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै विज्ञहरू चाहिँ इन्ट्री भइसकेको छ। तपाईँको विश्वराज पोखरेल जो पूर्व एआइजी साहब हुनुहुन्थ्यो होइन, उहाँले अध्ययन गर्नुभएको छ। उहाँ पुलिस फोर्समा पुलिसलाई यति राम्रो चाहिँ सङ्गठन लगेर जानुभएको मान्छे, आइजी साहब हुनुपर्ने मान्छे हो होइन, विविध कारणले उहाँ पनि हुनु भएन। भनेपछि कहाँ गुन्डा छ, कहाँ भ्रष्टाचार छ, एक एकको नारी समाएर बस्नु भएको छ नि त उहाँले होइन। उहाँ जतिको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ छिर्दा के सलक्क जानुभयो होला त? अध्ययन गर्नु, उहाँको चाहिँ भोलि यत्रो कमाएको स्ट्राटेजी जाँदैन।
होइन, तपाईँहरू केही सहमति भएको छ भित्र रवि दाईसँग?
अनि नो
केही पनि छैन।
नमस्ते, कहिले पनि जुन दिन भए आएँ साँच्चीकै अब ढिलो भइसक्यो, चुनाव आइसक्यो, अब साँच्चीकै मेरो प्रवेश त्यहाँ हुनु, मैले पनि आफ्नो जिल्लालाई बनाएर लानु पर्यो, मेरो जिल्लालाई बनाएर मैले सित 77 जिल्लामा त्यो भाइब्स बनाउनु पर्यो होइन, र घन्टीमय बनाउनु पर्यो भन्ने त मेरो उद्देश्य हो नि त होइन। जस्तो मैले जिम्मा लिएको चिज त म अब यो हामी बसेको ठाउँ मैले लिएँ कि यसलाई लथालिङ्ग राख्ने हो त, यसको त मैले कहाँ के हाल्नुपर्छ, कता कता हाल्नुपर्छ, यसलाई त चटक्क बनाउनु पर्यो नि त मैले
भनेपछि अब घन्टीले चमत्कार गर्छ।
होइन। अब म यो पुरानो नेता शैलीमा त भन्नु सक्दिनँ, सबै बहुमत आउँछ, यो खतरै हुन्छ, यो हावा कुरा त म गर्दिनँ। तर म चाहिँ कस्तो हो भने जस्तो हिजोको मेरो प्रवेश होइन, हुन त मैले भनिराख्ने कुरा त होइन यो कुरा होइन, जस्तो मलाई त्यहाँबाट सोधिरहनु भएको थियो कति 5-7 कतिजना जति हुन्छ भन्ने त मलाई त थाहा छैन, किनभने मेरो भिडियोहरू कतिजनाले हेर्नुहुन्छ होइन, मसँग आफ्नो दाजुभाइ 5-7 जना आउनुहुन्छ होला, त्यहाँ माहौल कतिजना हुन्छ छैन। तर त्यो तामझाम त मेरो तर्फबाट त मैले गरिसकेको थिएँ नि त होइन, मैले आफ्नो टिकटक लाइभमा दिइसकेको थिएँ, मेरो आफ्नो फेसबुकमा हरेक कुरामा गरिसकेपछि त्यहाँ हिजोको माहौल त तपाईँले देख्नुभयो होला नि। त्यस्तो खालको
होइन, त्यहाँ चाहिँ तपाईँको राजा महाराजा जति आए जत्तिकै त्यहाँ कुनै पनि चाहिँ नेताहरू जाँदा केन्द्रीय सदस्यहरू पार्टी प्रवेश गर्दा चाहिँ त्यो देखिएन, तर तपाईँ जाँदाखेरि चाहिँ त्यो हङ्गामा मचियो, त्यो चाहिँ के कारणले भयो त त्यस्तो?
एकदम एकदम नमन, मैले एकदमै तपाईँहरूलाई धेरै धेरै कोटी कोटी नमन होइन, किनभनेदेखि आज साँच्चीकै मैले तपाईँहरूको मिडिया मार्फत यति धेरै बोलेँ, यति धेरै जनताको हातमा म पुगिसकेको रहेछु र त्यो कुरा मलाई त्यहाँ गएर फिल भयो र जुन हिसाबले मलाई उहाँहरूले आशा गर्नुभएको छ त्यो आशा गरेपछि म अब पार्टीमै जानुपर्छ, किनभने पार्टीलाई त पार्टीले ठिक पार्ने हो नि त, भोलि सङ्गठनले सङ्गठनलाई ठिक पार्ने हो नि त। त्यस कारणले फलाम तातिसकेको छ, अब त्यसको चाहिँ आकार दिने बेला आएको छ। त्यस कारणले राइट टाइम राइट डिसिजन हुन्छ होइन, त्यो चाहिँ म गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन खालको चाहिँ आशा मबाट राख्नु भएको छ, म एउटा पार्टीको मान्छे भइसकेको छु, त्यो परिधि बसेर भित्र बसेर बोल्नु पर्छ मैले, र भोलि तपाईँहरूको एजेन्डा लगेर सिधै त्यहाँ जाने हो मैले होइन, र म यो दिन्छु ऊ दिन्छु भनेर भन्दा पनि भन्दिनँ। र हिजो बेला मलाई त्यो अनुभव भइरहेछ क्या अहिले होइन।
भनेपछि तपाईँ नयाँ बेहुला हुनुभयो हिजोबाट।
हामीले चाहिँ जस्तो म हिजो पनि मेरो चाहिँ त्यो मेरो मिसेस पनि सँगै थियो नि त होइन, हामीले बिहे त्यसरी तामझाम कहिले पनि गर्नु पाएको थिएन, हामी त केटाकेटीमै बिहे गरेका मान्छे होइन।
हो,
अनि आज त बिहे गरे जस्तो फिल पनि भयो क्या, बुढाबुढी होइन, त्यसपछि त्यत्रो बाजा गाजा नाच्ने मान्छे, आमामामा कस्तो अचम्म लाग्यो मलाई त्यो हिजोको पल होइन। अनि आजको पल कस्तो लाग्यो भने बिहे गरेपछिको पल क्या त्यो चाहिँ होइन।
के आज हनिमुन पिरियड जस्तै हो?
त्यसमा आज चाहिँ कस्तो रहेछ भनेदेखि त्यो छ नि बिहे गरेर आइसकेपछि दुलैलाई छ नि मामा काका आफ्नो कुल खानदान सबै चिनाइदिन्छ नि, त्यो टाइपको क्या। भनेपछि म फेरि त्यहाँबाट गएँ, त्यसपछि त्यहाँ पार्टीको सभापति उपसभापति उहाँ यो सबै चिनाइदियो क्या मलाई। भनेपछि मलाई त्यस्तो फिल भइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि ठिक छ, यहाँहरूको अपार सम्मान होइन, यो कुरा छ। अब म चाहिँ बोलेर भन्दा काम गरेर देखाउन चाहन्छु भन्ने लाग्छ मलाई।
अनि विरोधीहरू त चकित परे तपाईँहरू त्यहाँ चाहिँ त्यसरी तपाईँको सम्मान देख्दाखेरि त सारा विरोधीहरू त फेसबुकमा भुकेको भुकेकै देखाएको छौँ हामीले, कतै अजय श्रेष्ठ मेयरै भइसकेको छन् कि भने पनि कतिले भने के हो?
फेस होइन, उहाँहरूलाई एकदम धेरै धन्यवाद जसले यो यस्तो चिज रहेछ क्या, परम मित्र पनि हुँदो रहेछ नि, कहिलेकाहीँ चाहिँ परम शत्रु हुँदो रहेछ क्या। भनेको मतलब चाहिँ किनभने नि मैले उहाँहरू अब मेरो मन चाहिँ मेरो मन हो नि त, मेरोमा छलकपट छैन, कसैलाई खुट्टा तानेर म अगाडि जाउँ पनि छैन होइन। मेरो ठाउँमा उहाँले राखिदिनु भयो, म त्यतिकै सम्मान उहाँलाई गर्ने हो, मैले चाहिँ फेरि त्यसरी विरोध गर्दिनँ कहिले पनि होइन। किनभने मैले उहाँको भाग पनि खोजेको होइन, मेरो भाग उहाँले खोजेको पनि होइन नि। मेरो आफ्नो कर्मले जुन हिसाबले मैले हुनुपर्ने थियो म त्यहाँ भएँ होला। भोलि त्यो ठाउँमा तपाईँ पनि हुनुहुन्छ र तपाईँको त म भिडियो चाहिँ पोस्ट गरिदिनेवालामा छु अझै होइन। त्यो पनि जुनसुकै पार्टीको विचारमा बस्नुहोस् क्या, त्यससँग मलाई सहकार्य हुँदैन। तर तपाईँको जित, तपाईँको त्यो जुन खुसी हौसला दिएको छ त्यो चिजलाई चाहिँ म असाध्यै नै सम्मान गर्छु होइन। त्यस कारणले मेरो मित्रहरूलाई त म के भन्न चाहन्छु भने, मैले एकजना मित्रलाई बिहान फोन पनि गरेको थिएँ, उहाँले फोन पनि उठाउनु भएन होइन। र उहाँले पनि एउटा भिडियो चाहिँ पोस्ट गर्नुभएको रहेछ होइन। र उहाँलाई मैले धन्यवाद दिउँ भनेर अलिकति करेक्सन गर्ने मान्छे चाहिँ चाहिन्छ। यतिखेर मान्छे चिन्ने अवसर पनि हो होइन। साँच्ची उहाँले मलाई सधैँ पोजिटिभ सोचेको रहेछ कि खसी किन्नु, अनि पोजिटिभ सोच्ने मान्छेले मेरो प्रति उहाँसँग दाग रहेछ कि रहेछ भने त्यहाँ मैले दाग देख्यो कि होइन, उहाँले त्यति गरेर पनि दाग देख्यो।
मान्छे चिन्नु खसी किन्नु भन्छ नि,
अब ती चिजबाट मैले अगाडि बढ्नुपर्ने छ होइन। र म के भन्छु भने जस जसले त्यसो गर्यो त्यो एउटा करेक्सन हुने बाटो क्या। आज हाम्रो बालेन शाहले चाहिँ एकैचोटि 80% चाहिँ गाली खायो, त्यो गालीले उठ्दै मान्छे त बेहोसै भइसक्थ्यो क्या। हेर्नुहोस् त, बालेनलाई कहिले त्यस्तो गाली आउँछ भनेर तपाईँ सोच्नु भएको छ त? म राम्रो इन्टरभ्यू दिएँ, उहाँको कारणले मलाई सुद्धा 70 बनाइदिने गाली गरेर
भनेपछि के बालेन हिरोबाट जिरो भएको हो?
होइन। अब त्यो उहाँले मेन्टेन गर्नुहुन्छ। मान्छे गाली त त्यसरी आयो नि त, गाली त्यसरी आयो भने चाहिँ हामीले कहिले सोचेको थिएन कि त्यो पात्रलाई गाली गर्छ भनेर। त्यस कारणले गर्दाखेरि प्लेनलाई पनि आकाश लिएपछि जमिन लिनुपर्छ, चरालाई पनि आकाश लिएपछि रुख खोज्छ क्या, जमिन आउनै पर्छ, ऊ चर्नलाई जमिनै आउनुपर्छ क्या। त्यस कारणले तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने बेला बेलामा जमिनमा ल्याएर राखिदिनुपर्छ मान्छेलाई। त्यसपछि उसले अनुभव गर्छ क्या। मैले तपाईँले यो कुरा पहिलादेखि भने नि त, अजयलाई त नउडाऊ है, नउडाऊ, मलाई चाहिने कुरामा नचाहिने कुरामा नउडाउनुहोस् है। म कुनै कार्यमा पनि छैन, केही पनि छैन, मेरो भिडियोमा ए उल्का भयो भने नलेखिदिनुहोस्, पछि त्यो कुराले मलाई गाह्रो हुनसक्छ नि भोलि। हो, अहिले त तपाईँले मलाई ग्राउन्डमा पछार्नु भयो भने म उठ्छु क्या जुरुकै, किनभने मैले त्यो गल्ती गरेको छैन नि त होइन। त्यस कारणले गर्दाखेरि मान्छेबाट कहिलेकाहीँ भुल पनि हुनसक्छ होइन। र एउटा कुरा तपाईँलाई के भन्छु भने म नेवारको छोरा हुँ, जाँड रक्सी खाँदैन है। तपाईँसँग मैले 2 वर्षभन्दा लामो यात्रा गरिसकेको छु है, जाँड रक्सी म खाँदिनँ, मलाई बानी लागेन क्या, बानी नै परेन क्या होइन। त्यस कारणले म जाँड रक्सी खाँदिनँ। बिहान पनि यही बोल्छु, दिउँसो पनि बोल्छु, भरे राति 2 बजे पनि म एउटै शब्द बोल्छु। त्यही कारणले मलाई
तर तपाईँलाई नै चाहिँ दुई जिब्रे भनेर आरोप लाउँछन् फेरि।
चिप्लाउँछन् मान्छेले होइन, मान्छेले मलाई चिप्लाउनु खोज्छन् होइन, तर म चिप्लिँदिनँ है। अर्को कुरा चाहिँ के हो भने जे खालको एजेन्डा बोकेर हिँडेको मान्छे म त्यही हिसाबले गर्छु। र जो जो साथीले मलाई दुई जिब्रे भन्नुभएको थियो नि, आज त्यो दुई जिब्रे भन्ने साथीको पार्टीमा गएको भए फेरि मलाई यहाँ अर्को पाँच जिब्रे भन्ने मान्छे आउँथ्यो नि त। भनेको मतलब यो कहीँ पनि सुख छैन क्या, यो त्यही नै हो क्या। त्यस कारणले तपाईँहरूलाई मैले के जवाफ दिनु खोजेको छु भने दुई जिब्रे होइन, 77 जिब्रे हुँ अजय श्रेष्ठ। 77 जिल्लामा 77 हर्क सम्पाङ, 77 बालेन, कुलमान, रवि चाहिएको छ नि मलाई। अब जम्मा त मैले 5जना मात्रै मान्छे भेट्दाखेरि त म 5वटा जिब्रे हुनुपर्ने, अझ तपाईँहरूको 3टा पुगेको छैन त्यसमा है। त्यस कारणले अब 77 जिब्रो बनाएर म हिँड्दैछु। 77 ठाउँमा क्यान्डिडेट खतरा खतरा खोज्ने, जो लेभलमा हर्क सम्पाङ जस्तै, कुलमान घिसिङ जस्तै, बालेन जस्तै, रवि लामिछाने जस्तै, त्यस्तो खालको निडरहरू मलाई चाहिएको छ। र जुन खालको पार्टी तपाईँहरूले इस्टाब्लिस गर्नुभयो, तपाईँको पार्टीले बहुमत ल्याए पनि, जे मत ल्याए पनि भोलि त्यही पार्टी मिलाएर सरकारमा जाने हुन्छ, जाने नै हो।
भनेपछि बालेन कुलमानहरू मिलेरै जाने हो।
भोलि उहाँहरूको पार्टी के भयो त अहिले? हामी त यही देशमा छ नि, के म त इन्डियाको राजनीति गर्नु गएको छु र म चाइनाको अमेरिकाको राजनीति गर्नु गएको छु? म त यही भूभागको राजनीति, यही नेपालको राजनीतिमा छिर्या होइन। त्यस कारणले तपाईँहरूले ल्याएको मत, मैले ल्याएको मतलाई सबै मिसाउने हो नि त, मिसाएर राम्रो राम्रो सरकार बनाउने हो। जहाँसम्म लाग्छ तपाईँहरूले त्यसो गर्नुहुन्न कि तपाईँको मत ल्याएर यो पुरानो नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेको सरकारलाई त लगेर बुझाउनुहुन्छ जस्तो मलाई हर्क सम्पाङले लाग्दैन है। त्यहीँको वितृष्णामा जन्मेको हर्क सम्पाङले त्यो गर्नुहुन्न। त्यस कारणले भोलि 60 नै सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आएको रहेछ, हर्क सम्पाङको त्यो अनुसारको सिट ल्यायो भने त त्यो सिट त थपक्क ल्याएर यहाँ पो मिसाउँछ त। त्यसपछि फेरि उहाँहरू मिज्यू मिज्यू भएन, अनि भागाभाग होइन।
भनेपछि दलाल माफियाहरूको भागाभाग पक्का छ।
अनि त्यसै गरी मैले उहाँहरूको समर्थकलाई भन्नु चाहन्छु चाहिँ नयाँमा के को टेन्सन भने चिन्ता, तपाईँ हामी त मिलाएर जाने हो, मिलेर जाने हो। भोलि हर्कको बहुमत आउने ठाउँमा छ नि, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट उठाउनु हुँदैन, हामीले सपोर्ट गरिदिनुपर्छ त्यो ठाउँमा। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत भएको ठाउँमा त्यहाँ हर्क सम्पाङको उठाउनु हुँदैन। यस्तो केमिस्ट्री गरेर मिलाएर पो हामी अझ बिग्रेको के छ? केही पनि बिग्रेको छैन। हेर्नुहोस्, अझ म गएपछि धेरै कुराहरू सप्रिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कसैले कसैलाई खुल्याउने काम चाहिँ कहिले पनि नगरौँ। हेर्नुहोस्, हाम्रो कारणले गर्दा उहाँहरू पुरा ठालु पल्टेर हा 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 केटाकेटी सिँगानेहरू तिमीहरूको हातमा यसो राज्य के गएको, तिमीहरूले त त्यो बाँदरको हातमा नरिवल पार्यो होइन, तिमीहरू मेरै खुट्टामा ढोक्नु आउँछ है भन्थ्यो नि बाले, हो कि होइन? ल भन्नुहोस्, तपाईँ पनि फ्रस्ट्रेसन हो नि त्यो जेनजीको आन्दोलन दिन है, सिँगानेहरूको लडाइँ मारा मार त्यहाँ त ए यो चाहियो। मलाई त अब त्यो भाइहरूले पनि मलाई के भन्नु आउँथ्यो, दाइ भनिदिनुहोस् न यार, भाइ त मन्त्री बन्ने क्यारियर होइन, मसँग सबै छ त मन्त्रीको लागि भन्। ल उमेरै पुगेको छैन, भर्खर आएको छ, जेनजीमा अलिअलि ढुङ्गा हान्यो मन्त्री भन्नु पर्यो। यो हो त होइन नि, अलिकति पाक्को पनि चाहिन्छ क्या। त्यस कारणले गर्दा त्यो लडाइँ हेर्नु नसकेर म त्यहाँबाट निस्किया हो नि। यो जेनजीको सरकार चाहिँ कसले सम्हाल्छ सम्हालै भाइ, मेरो चाहिँ यहाँ होइन ठाउँ। अब म चाहिँ 5 वर्ष स्थिर सरकार जसले यो देश हाँक्छ त्यो सरकार बनाउन लाग्यो भनेर त्यो दिनदेखि म आएको होइन भने क्या।
त्यहाँबाट सिंहदरबार टेक्नु भएको छैन?
म त त्यो एकदम मलाई टाउको त्यो।
नमस्ते गरेर आउनुभयो गृहमन्त्रीलाई?
त्यसपछि त गृहमन्त्रीले पनि फोन गर्नु छोडिदिइहाल्यो नि, उठाउनै छोडिदियो नि, अलिअलि उठाइरहेको थियो होइन।
हो र?
त्यसपछि एउटा जेनजीले गएर खै छोड्नुहोस् तपाईँ त्यहाँ म बस्नु पऱ्यो गृहमन्त्री भन्दैछ। त्यो केटो अजय श्रेष्ठकै मान्छे थियो क्या, फेरि हामीसँगै गएको थियो क्या त्यहाँ।
ए
अनि यो अजय पनि अब यस्तो यस्तो जेनजीको चाहिँ मान्छेहरू उठाउनु लाउनु थाल्यो, अब यता चाहिँ यो गर्नु थाल्यो भनेपछि त उसले कहाँ उठाउँछ त फोटो होइन, मलाई सुद्धा कन्ट्रोभर्सीमा पारिदियो क्या। अनि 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 यो कस्तो रहेछ भने अलिकति
है गाह्रो छ। हस् त नमस्कार हजुर वरिष्ठ भनेर आउनुभयो तपाईँ,
वरिष्ठ तपाईँहरू मन्त्री बन्नुहोस्, महामन्त्री बन्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्, अब तपाईँहरूसँग मेरो हात लाग्दैन, म आएँ। तर थेक्न सक्ने मान्छेले थेक्छ। सोम शर्माले त्यो कुराहरू मिलाइरहनु भएको छ होइन। अहिले पनि एउटा राम्रो राम्रो कुराको डिसिजन गरेर हिजो अस्तिको दिन एउटा काम गरेर उहाँहरूले त्यो के यो सहमति गरेर आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद होइन।
सहमति गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि अब म चाहिँ यो हिसाबले म यसरी लागेँ। अब यहाँहरूले चाहिँ प्लिज अन्यथा नसोच्नुहोस्, तपाईँकै अजय श्रेष्ठ होइन, तपाईँकै मनमा छु, कहीँ पनि छैन, तपाईँकै दाइ तपाईँकै भाइ, अब मभन्दा सानो बच्चाहरूको काका सबै हो म।
तपाईँकै दाइ तपाईँकै भाइ।
यो देश राम्रो बन्यो भने त्यो ठाउँमा तपाईँ हामी नै बस्ने हो, अरू कोही अमेरिकन बस्दैन, चाइनिज बस्दैन, इन्डियन बस्दैन, हामी नै बस्ने हो क्या।
अनि दादा हिजो अब भाउजूसँग त्यति खुसियालीको साथ भव्य स्वागत भयो तपाईँहरू होइन, यति चाहिँ नि हर्ष उल्लास सारा जनताहरू चकित भयो, विरोधीहरूको त भागाभागै भइहाले। अनि के सपना देख्नुभयो हिजो चाहिँ भाउजूले के भन्नुभयो, कस्तो भयो ठ्याक्कै अलिकति रमाइलो कुरा गर्नु।
होइन, यो जीवनको एकदमै उतार्दामा आएर होइन, यो क्षण जुन मेरो मिसेसले पायो, मैले पायो होइन, बाँच्नुपर्छ संसार देखिन्छ भन्थ्यो मान्छेले। आज मेरो मिसेसलाई त्यत्रो जघन्य क्यान्सर जस्तो रोग, जसको घाँटीमा अनि सास नलीमा 11वटा अपरेसन होइन, तपाईँले त त्यो भिडियो मिलियन मिलियन पनि गएको छ, तपाईँले इन्टरभ्यू पनि लिनुभएको हो होइन। जस्तो बाँच्छ जस्तै मलाई लाग्दैन, मैले पनि हरेक इन्टरभ्यूहरूमा भनेको छु होइन। जस्तो मेरो पहिलो संसार भनेको मेरो घर छ, मेरो श्रीमती, मेरो छोरा हो, त्योभन्दा ठुलो मेरो लागि नेपाल पनि होइन। भोलि उनीहरूले गुमाउनु पऱ्यो भने म आफै देब्रे देब्रे जुत्ता लाएर हुन्छ कि म आफैले संसार छुट्नु पर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले उहाँहरूलाई मैले शिर छातीमा बोकेर हिँड्दाखेरि पहिलो मेरो श्रीमतीलाई चाहिँ मैले बचाउनुपर्छ भन्ने आयो। जुन हिसाबले श्रीमती मेरो बच्यो, देशको अवस्था तपाईँलाई थाहा छ, यिनीहरूलाई चाहिँ रुगा लाग्दा खोकी लाग्दा यिनीहरू प्लेनको टिकट काटेर नेपालको डक्टरलाई चाहिँ यिनीहरूले अन्डरस्टिमेट गरेर नपत्याएर यिनीहरू अमेरिका र युरोपको भ्रमण गर्छन्, इन्डियाको भ्रमण गर्छन्। हामी जनताले सिटामोल खान नपाएर यही ठाउँमा मर्नु परेको अवस्था छ। त्यस कारणले उहाँहरूकै कारणले निस्केको यो अजय श्रेष्ठ पनि हो। र मेरो मिसेसको थर्ड स्टेप क्यान्सर जसो तसो गरेर डाक्टर कुञ्जन आचार्यलाई एकदम सम्मान अनि ज्योति दाईलाई पनि एकदम धेरै सम्मान भन्न चाहन्छु। उहाँको कारणले मेरो मिसेस बच्यो, मेरो एकदमै त्यसमा धेरै ठुलो मेहनत छ होइन।